के पल शाहका कारण गरिमा समीक्षाबीच लफडा भएको हो? अहिलेकी व्यस्त मोडल गरिमा शर्माका विषयमा म्युजिक भिडियोको क्षेत्रमा विभिन्न चर्चा परिचर्चा हुने गर्छ। उनी समय समयमा विवादमा पनि देखिएको सम्पूर्ण दर्शकहरूले छर्लङ्ग देखिरहेको छ। कहिले नायक पल शाहसँगको सम्बन्धको चर्चा त कहिले दुर्गेश थापाको टिकटक लाइभका कारण पनि उनी विवादमा आइरहेकी छिन्। पछिल्लो समय म्युजिक भिडियो बजारमा फेरि अर्को एउटा चर्चा चलेको छ। मोडल गरिमा शर्मा र गायिका समीक्षा अधिकारीबीच सम्बन्ध राम्रो छैन। उनीहरूबीच बोलचाल नै नभएको, झगडा भएको चर्चा बजारमा सुनिएको छ। केही समय यता चलिरहेको त्यो चर्चाको विषयमा गरिमा पनि जानकार छिन्। उनी भन्छिन्, मैले यो चर्चा सुनेकी छु, तर किन यस्तो हल्ला चलिरहेको छ मलाई नै थाहा छैन भन्छिन्। गरिमाले आफू र समीक्षाबीच सम्बन्ध नराम्रो भएको भन्ने खबरको खण्डन गरिन्। उनले भनिन्, म तपाईलाई समीक्षा नानुसँग भएको कुराकानीको अडियो पनि सुनाइदिन सक्छु। हामी त च्याटमा पनि खुबै कुरा गर्छौँ, खै कसले यस्तो हल्ला चलायो, म पनि छक्क छु। म्युजिक भिडियो बजारमा मोडल गरिमा र गायिका समीक्षाको नाम नायक तथा मोडल पल शाहसँग जोडिएकोले पनि उनीहरूबीचको तिक्तता बढेको बताइन्छ। तर गरिमाले समीक्षा आफ्नो बहिनी जस्तो भएको भन्दै उनीसँग कहिले पनि सम्बन्ध नबिग्रिएको बताएकी छिन्। तर पनि बजारमा हल्ला भने भइरहेको छ। उज्यालो नेपालको अभियान मार्फत नेपालीलाई उज्यालो पुर्याई अतुलनीय योगदान गरेकोमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सम्मानित भएका छन्। लोडसेडिङ हटाएर नेपालको घर घरमा खुसी ल्याउन महत्त्वपूर्ण योगदान गरेकोले कार्यकारी निर्देशक कुलमान घिसिङलाई उत्कृष्ट राष्ट्रसेवक अवार्डबाट सम्मान गरिएको आयोजक संस्था क्यासनेप फाउन्डेसनले जनाएको छ। फाउन्डेसनका कार्यक्रम संयोजक राजन अधिकारीले नेपालमा पनि केही गर्न सकिन्छ र त्यसका लागि सकारात्मक पहल र प्रयत्न जरुरी रहन्छ भन्ने मानक स्थापित गरेकाले कार्यकारी निर्देशक कुलमान घिसिङलाई सम्मान गरिएको जानकारी दिएका छन्। कार्यक्रममा गायिका आनी छोइङ, कलाकार पल शाह, हृदय रोग विशेषज्ञ कमल लम्साल, सांस्कृतिक संरक्षण अभियन्ता रविन्द्र पुरी, पत्रकार खेम बम र बाल सामाजिक अभियन्ता प्रेमसा रेग्मीलाई सम्मान गरियो। राज्यमन्त्री उमेश श्रेष्ठले अवसरको खोजी गर्दै देशभित्रै केही गर्ने भावनाको विकास गर्न युवाले विशेष पहल गर्नुपर्ने बताएका छन्। नेपालमै अवसर अवसर रहेको भन्दै उनले केही पनि काम पाइएन र केही पनि भएन भनेर विदेशिने प्रवृत्तिको अन्त्यका लागि राजनीतिमा नै सुधार गर्ने ध्येयका साथ आफू पनि सक्रिय राजनीतिक कर्ममा आएको बताए। उनले आफूले पनि भोजपुरमा 1000 रोपनीका कागती खेती गरेको तथा अन्य कृषि कर्मलाई अगाडि बढाएको जानकारी दिँदै देशमा अवसर खोज्न र सिपयुक्त अध्ययनमा केन्द्रित हुन आग्रह गरे। राज्यमन्त्री श्रेष्ठले एक जिल्ला एक उत्पादनको अवधारणाका साथ अगाडि बढेकोमा क्यासनेप फाउन्डेसनलाई सफलताको समेत शुभकामना दिएका छन्। नायिका प्रियंका कार्कीले असोज 4 गते छोरीको जन्म दिइन्। छोरी जन्माएपछि आफूले सञ्चालन गर्ने भिडियो कार्यक्रम बन्द गरे पनि आइतबार राति भने बच्चालाई जन्म दिएको भिडियो सार्वजनिक गर्दै नियमित कार्यक्रम सञ्चालन हुने जानकारी समेत दिएकी छिन्। उनले असोज 4 गतेको हरेक गतिविधिहरू दर्शकसामु पेश गरेकी छिन्।
प्रियंकाले आफ्नो आधिकारिक युट्युब च्यानल मार्फत आयंकालाई जन्म दिएको भिडियो सार्वजनिक गरेकी हुन्। नायिका कार्कीले आफू गर्भवती भएदेखि बच्चा जन्माएकोसम्म भिडियो सार्वजनिक गरेकी छिन्। उनले गर्भावस्थामा गर्नुपर्ने व्यायाम, खानपिन लगायत अपनाउनु पर्ने सावधानीका बारेमा समेत जानकारी दिँदै आएकी थिइन्। उनको यस यात्रामा श्रीमान आयुष्मान देशराज जोशीले भरपूर साथ दिएका थिए। गर्भावस्थामा पनि प्रियंकाले आय स्रोत भने घटेन। उनले भिडियो मार्फत लाखौं रुपैयाँ आर्जन समेत गरेकी छिन्।